साथीहरु, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ Ranjit Tech Nepal YouTube channel र आजको भिडियोबाट म तपाईलाई गिट र गिटहबको कम्प्लिट भिडियो ट्युटोरियल दिनेछु। र यदि तपाई गिट र गिटहब ट्युटोरियलमा एकदमै बिगिनर हुनुहुन्छ भने तपाईलाई यो भिडियो एकदमै बेस्ट हुनेछ, किनकि तपाईलाई गिट र गिटहबको ट्युटोरियल नेपालीमा प्रोभाइड हुँदैछ र त्यसमाथि पनि म तपाईलाई थ्योरिटिकल पार्ट सँगसँगै प्र्याक्टिकल पार्टहरू पनि दिँदै लैजानेछु। र यदि तपाईलाई गिट र गिटहबको ट्युटोरियलहरू केही पनि आउँदै आउँदैन भने पनि तपाईले यो भिडियो हेरिसकेपछि तपाईले कम्तीमा पनि एउटा प्रोजेक्टहरू राम्रोसँग म्यानेज गर्न सक्नुहुनेछ। त्यसैले अवश्य पनि यो भिडियो हेर्न नभुल्नुहोला र तपाईलाई यदि यो ट्युटोरियल सिरिज मनपर्छ भने अवश्य पनि हरेक भिडियोमा लाइक गर्न नभुल्नुहोला र त्यस्तै गरी कमेन्टमा राम्रो फिडब्याकहरू पनि अथवा के कस्तो तपाईको मनमा लागेको फिडब्याकहरू छ त्यो पनि तपाईले दिन नभुल्नुहोला। र आउनुहोस् सुरुवात गरौँ। गिट र गिटहब ट्युटोरियल सुरु गर्नुभन्दा अगाडि म तपाईलाई गिट भनेको के हो र हामीलाई गिट किन चाहिन्छ त्यसको बारेमा यो भिडियोमा एक्सप्लेनेसन दिनेछु र त्यस्तै गरी अर्को भिडियोमा चाहिँ म तपाईलाई गिटहरू कसरी युज गर्ने त्यसको बारेमा सिकाउनेछु। र सबैभन्दा पहिला गिट भनेको के हो त्यसको बारेमा जानौँ। सो गिट भनेको चाहिँ एउटा डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोलिङ सिस्टम हो। तपाईलाई यो देख्ने बित्तिकै अलिकति लाग्यो होला डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोलिङ सिस्टम भनेको कति ठुलो वर्ड छ, कसरी बुझौँ होला भन्ने लागिरहेको हुनसक्छ। तर तपाईले अलिकति गिटको बारेमा बुझ्दै जानुभयो भने यो डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोलिङ सिस्टम भनेको केही पनि होइन रहेछ, यो भनेको राम्रोसँग बुझ्न सक्नुहुनेछ तपाईले। र यसको बारेमा म तपाईलाई अलिकति पछि डिस्कसन गर्नेछु। त्योभन्दा अगाडि गिट कसले बनाएका हुन् त्यसको बारेमा अलिकति जानौँ। सो गिट बनाउने व्यक्ति हुन् लिनस टोर्भाल्ड्स। सो लिनस टोर्भाल्ड्स भन्ने बित्तिकै तपाईको दिमागमा आइसक्यो होला एउटा व्यक्तिको नाम, हैन, सरी एउटा व्यक्तिको इमेज, नाम त तपाईलाई थाहा पाइसक्नुभयो। सो त्यो व्यक्तिको इमेज हो, यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ लिनस टोर्भाल्ड्स। सो लिनस टोर्भाल्ड्स भन्ने बित्तिकै उहाँले डेभलप गरेको अर्को एउटा सफ्टवेयर भनौँ अथवा प्रोडक्ट भनौँ, त्यो याद आइहाल्छ होला। सो त्यो प्रोडक्ट हो लिनक्स अपरेटिङ सिस्टम। सो लिनसले नै बनाउनु भएको थियो लिनक्स अपरेटिङ सिस्टम। सो यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा लिनक्स अपरेटिङ सिस्टमको लोगो पनि रहेको छ। एक्चुअली लिनक्स अपरेटिङ सिस्टम भन्दा पनि लिनक्स भन्दाखेरि बेटर हुन्छ होला। सो अब तपाईलाई लाग्न सक्छ लिनक्स बनाउँदाखेरि किन गिट चाहियो र जस्तो लाग्न सक्छ होला। सो उहाँले चाहिँ लिनक्स बनाउँदा बनाउँदै गिट टुल पनि बनाउनु भएको थियो। सो किन बनाउनु भएको थियो अलिकति हेरौँ है त। उहाँले लिनक्सको प्रोजेक्ट बनाइराख्दाखेरि उहाँले ओपन सोर्स बनाउनु भएको थियो लिनक्स प्रोजेक्टलाई। सो लिनक्सलाई ओपन सोर्स बनाइसकेपछि अब के हुन्छ भनेदेखि विभिन्न वर्ल्डमा रहेको विभिन्न टाइपको डेभलपर्सहरूले अब कन्ट्रिब्युट गर्ने भयो। सो लिनक्स प्रोजेक्टमा कन्ट्रिब्युट गर्ने भइसकेपछि अब एउटा डेभलपरले आफ्नो छुट्टै लोजिक्सहरू लाएर एउटा फोल्डर्सहरू, एउटा कोडहरू राख्न सक्छ, एउटा कोडहरू बनाउन सक्छ। र त्यस्तै गरी अर्को डेभलपरले पनि आफ्नो लोकल डाइरेक्टरीमा फाइल्सहरू बनाउन सक्छ, फोल्डर्सहरू बनाउन सक्छ र आफ्नो कोडहरू लेख्न सक्छ। त्यस्तै गरी अर्को डेभलपरले पनि आफ्नै लोजिकहरू राखेर एउटा फाइल्सहरू अथवा फोल्डर्सहरू क्रिएट गर्न सक्छ। सो त्यो तीनवटै फाइल्स फोल्डर्सहरूलाई अब के गर्नु पर्यो, मर्ज गरेर एउटा प्रोजेक्ट फोल्डरमा लगेर राख्नु पर्यो। सो यसो गर्नका लागि अलिकति गाह्रो भइरहेको थियो, म्यानेज गर्नु पर्यो नि त, कोडहरू म्यानेज गर्नु पर्यो, लोजिक्सहरू म्यानेज गर्नु पर्यो, त्यस्तै गरी तीनवटै कन्ट्रिब्युटरहरूलाई म्यानेज गर्नु पर्यो। यो इक्जाम्पलमा चाहिँ मैले जस्ट तीनवटा कन्ट्रिब्युटर लिएको छु। तपाईँले यो लिनक्समा यति धेरै कन्ट्रिब्युटर छ कि तपाईँलाई भनेर साध्यै छैन, झन्डै 10,000 जति कन्ट्रिब्युटर नै होला। सो अहिले चाहिँ मैले इक्जाम्पलको लागि जम्मा तीनवटा कन्ट्रिब्युटर मात्र लिएको छु, सो अन्यथा नलिनु होला। अब यसरी कन्ट्रिब्युटरहरू धेरैजना भइसकेपछि के हुने भयो भन्दाखेरि कोड म्यानेज गर्न एकदमै गाह्रो भयो र प्रोजेक्ट म्यानेज गर्न एकदमै गाह्रो भयो। भनेपछि त्यसको लागि यसलाई म्यानेज गर्नको लागि चाहिँ उनले टुलहरू बनाउने सिलसिलामा गिट बनाएका हुन्। सो गिट किन बनेको रहेछ भन्दाखेरि प्रोजेक्ट म्यानेजमेन्टको लागि गिट बनेको रहेछ। सो यसरी बुझ्दा हुन्छ तपाईँले। अब अघि मैले भनेको थिएँ डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोलिङको बारेमा अलिकति पछि भन्छु भनेर, र अबको यो टपिकमा चाहिँ अलिकति म तपाईँलाई भर्जन कन्ट्रोलिङ भनेको के हो त्यसको बारेमा बुझाउँछु। सो भर्जन कन्ट्रोलिङ भनेको सपोज तपाईँले एउटा प्रोजेक्ट बनाउँदै हुनुहुन्छ। सो त्यो प्रोजेक्ट बनाउनको लागि तपाईँले के गर्नुहुन्छ, एउटा फोल्डरमा चाहिँ आफ्नो के गर्नुहुन्छ, एउटा फोल्डर नेम क्रिएट गर्नुहुन्छ जसलाई सफ्टवेयर भर्जन 1 भनेर राखौँ। ल, सफ्टवेयर भर्जन 1 भनेर राखिसकेपछि अब यसमा के हुन्छ भन्दाखेरि धेरैवटा फाइल्स र फोल्डर्सहरू हुनसक्छ, हैन। जस्तो तपाईँले एउटा प्रोडक्ट बनाउनु भयो भने सपोज यसमा चाहिँ एउटा पब्जीको उदाहरण लिनु होला। सपोज एउटा पब्जी बनाउनु भयो भनेदेखि सो पब्जीको सिजन 1लाई सफ्टवेयर भर्जन 1 भनेर राखौँ। सो पब्जीको सिजन 1लाई सफ्टवेयर भर्जन 1 राखिसकेपछि त्यसमा भएको कोडहरू विभिन्न कोडहरू हुनसक्छ नि त, जस्तै फाइल 1 मा एउटा कोड हुनसक्छ, फाइल 2 मा अर्को कोडहरू हुनसक्छ र त्यो भित्र पनि सब फोल्डरहरू हुनसक्छ। यो विभिन्न टाइपको फोल्डर्सहरू हुनसक्छ। र अब तपाईलाई लाग्यो कि यो सिजन 1 मा केही चेन्जेस लिएर आउँ अथवा केही नयाँ फिचर्सहरू थपौँ भनेपछि अब तपाईँ के गर्न सक्नुहुन्छ भने ट्रेडिसनल वेमा चाहिँ अर्को एउटा फोल्डर बनाउनुहुन्छ। त्यो फोल्डरभित्र सफ्टवेयर भर्जन 1 को सम्पूर्ण फिचर्सहरू, सम्पूर्ण फाइलहरू कपी गर्नुहुन्छ र आफ्नै एउटा छुट्टै फेरि सफ्टवेयर भर्जन 2 भनेर एउटा प्रोडक्ट बनाउनुहुन्छ। सो यसरी तपाईँले सफ्टवेयर भर्जन 2 भनेर बनाउनु भयो र त्यस्तै सिलसिलामा तपाईँले अलिकति टाइम बढ्दै जाँदाखेरि नयाँ फिचरहरू थप्दै गरेर सफ्टवेयर भर्जन 4, सफ्टवेयर भर्जन 5 यसरी बनाउँदै जानुहुन्छ होला। सो भनेपछि यहाँ तपाईँले स्ट्रक्चर हेर्दै हुनुहुन्छ भने एउटा प्रोजेक्ट फोल्डरभित्र एउटा software version 1, software version 2, software version 3, software version 4 गरेर विभिन्न टाइपको फोल्डर्सहरू बन्दै गएको छ। भनेपछि यदि तपाईँले अर्को नयाँ नयाँ भर्जनहरू निकाल्दै जानुभयो भने त 100वटा भर्जन होला अथवा 100वटा त अलिकति नहोला होइन, जस्तै 50वटा भर्जन होला। भनेपछि यत्रो भर्जनहरू एउटा डेस्कटपको एउटा फोल्डरमा अथवा हार्ड डिस्कको एउटा फोल्डरमा राख्दाखेरि अलिकति अनम्यानेज जस्तो भइरहेको छ। सो यसरी अनम्यानेज भइसकेपछि अब तपाईँलाई अब सिजन 1 भनौँ अथवा पब्जीको अथवा सफ्टवेयर भर्जन 1.0 मा चाहिँ के के फिचर्स थियो भनेर छुट्याउनै गाह्रो भयो, कुन सफ्टवेयर भर्जनमा कुन फिचर्सहरू थियो भनेर अलिकति छुट्याउन पनि गाह्रो भयो। भनेपछि यस्तो टाइपले गरेको भर्जन कन्ट्रोलिङ एकदमै गाह्रो हुन्छ। अब तपाईँले बुझिसक्नुभयो होला भर्जन कन्ट्रोलिङ भनेको के हो, भर्जनहरूलाई म्यानेज गरेर राख्नुलाई नै भर्जन कन्ट्रोलिङ भनिन्छ हैन। सो यसरी म्यानेज गर्न गाह्रो भइसकेपछि बल्ल गिटको कन्सेप्ट आएको हो। सो गिटको कन्सेप्टमा चाहिँ के भन्छ भन्दाखेरि अब तपाईँले डेभलपर, धेरैवटा डेभलपरहरू हुनसक्छ र यसमा चाहिँ के हुन्छ, रिमोट रिपोजिटरी हुन्छ। सो रिमोट रिपोजिटरी भन्ने बित्तिकै तपाईँलाई रिपोजिटरी वर्ड नयाँ लाग्न सक्छ। सो रिमोट भन्ने कुरा नयाँ लाग्न सक्छ, तपाईँले चिन्ता नलिनु होला, म तपाईँलाई पक्कै पनि बुझाउनेछु। सो रिमोट भन्ने बित्तिकै कतै इन्टरनेटमा गएर बस्छ, रिमोट भनेपछि त्यति बुझ्नु। र रिपोजिटरी भनेको कुनै पनि रिमोट ठाउँमा अथवा कुनै पनि इन्टरनेटमा बनेको एउटा फोल्डरलाई रिपोजिटरी भनिन्छ। यसरी बुझ्दा हुन्छ तपाईँले अहिलेलाई। र यसरी गिटको कन्सेप्टमा के हुन्छ भने अब तपाईँले मेरो सपोज यसमा चाहिँ एउटा पर्सनल एउटा डेभलपर छ र त्यो डेभलपरले चाहिँ आफ्नो प्रोजेक्टहरू राखेको छ हैन, प्रोजेक्टहरू बनाएको छ भनेपछि त्यसमा कोडहरू लेखेको छ भने अब उसले के गर्छ, रिमोट रिपोजिटरीमा पुस गर्छ अर्थात् रिमोट रिपोजिटरीमा कपी गरेर राख्छ। सो कपी गरिसकेपछि अन्य डेभलपरहरूले पनि हेर्न सक्ने भयो र अन्य डेभलपरहरूले हेर्न सक्ने भइसकेपछि अब के हुन्छ भन्दाखेरि अन्य डेभलपरहरूले पनि त्यसलाई अब के गर्ने भयो, कन्ट्रिब्युट गर्न सक्ने भयो। र कन्ट्रिब्युट गर्दाखेरि अब यसमा के हुन्छ होला भन्दाखेरि अब यसमा पनि अब म्यानेज गर्नुपर्ने भयो। सो यो म्यानेज गर्नको लागि चाहिँ सबै गिटले नै म्यानेज गरिदिन्छ, तपाईँले केही पनि गर्नु पर्दैन, अलिकति सानो कोडहरू लेख्दाखेरि नै हुन्छ सबै कुरा। अब केले म्यानेज गर्छ, गिटले नै म्यानेज गर्छ। कसरी पुस गर्ने अथवा कसरी कपी गर्ने यो सबै गिटले नै गरिदिन्छ। र त्यस्तै गरी अघि मैले ट्रेडिसनल तरिकामा फोल्डरहरू बनाउँदै गएको देखाएको थिएँ नि, हो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि त्यो हार्ड डिस्क नै बिग्रियो, खराब भइदियो भने के गर्ने? सो त्यस्तो बेलामा चाहिँ तपाईँको प्रोजेक्ट नै गयो होइन, अब तपाईँले ब्याकअप गर्ने तरिकै भएन। तर यो गिटमा चाहिँ के हुन्छ भने जब तपाईँ रिमोट रिपोजिटरीमा लगेर राख्नुहुन्छ भने तपाईँको आफ्नो लोकल रिपोजिटरी पनि हुन्छ, त्यो लोकल रिपोजिटरीमा पनि तपाईँको एउटा कपी चाहिँ बसिरहेको हुन्छ। जस्तै रिमोट रिपोजिटरी गयो भने पनि, डिस्ट्रोय भयो भने पनि तपाईँको आफ्नो लोकल रिपोजिटरीमा पनि बसिरहेको हुन्छ। र त्यस्तै गरी सपोज लोकल रिपोजिटरी एउटा लोकल रिपोजिटरी गयो भने पनि तपाईँको अर्को डेभलपरसँग पनि अर्को लोकल रिपोजिटरी हुन्छ, सो कपी हुन्छ भनेपछि उसले पनि त्यहाँ आफूले राख्न सक्ने भयो। र त्यस्तै गरी रिमोट रिपोजिटरीमा पनि हुन्छ भनेपछि कुनै ठाउँमा एउटा ठाउँबाट लस भयो भने पनि के हुन्छ, सजिलै रिकभर गर्न पनि सक्ने भयो। त्यसैले गिटको कन्सेप्ट एकदमै राम्रो छ, तपाईँलाई म गिट राम्रोसँग सिकाउनेछु, त्यसैले तपाईँले हरेक भिडियोहरू राम्रोसँग हेर्न नभुल्नुहोला। र अलिकति म तपाईँलाई गिटको फिचर्सहरूको बारेमा भनिदिउँ। सो त्योभन्दा अगाडि गिटको कन्सेप्ट बुझ्दाखेरि यहाँ तपाईँले बुझ्नुभयो हरेक लोकल रिपोजिटरीमा पनि आफ्नो फाइल एउटा कपी हुन्छ, अर्को लोकल रिपोजिटरीमा पनि कपी हुन्छ त्यो प्रोजेक्टको, र त्यस्तै गरी रिमोट रिपोजिटरीमा पनि कपी हुन्छ। भनेपछि यो भनेको के हो, एउटा डिस्ट्रिब्युटेड सिस्टम भयो। भनेपछि यसलाई हामी अब गिटलाई के भन्छौँ, डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोलिङ सिस्टम भनेर अब भन्छौँ। सो यति भइसकेपछि अब अलिकति चर्चा गरौँ गिटको फिचर्सहरूको बारेमा। एउटा भयो डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोलिङ सिस्टम, तपाईँले बुझिसक्नुभयो डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोलिङ सिस्टम भनेको के हो, र कोअर्डिनेट विथ मल्टिपल डेभलपर भन्छ। र गिट युज गरिसकेपछि के हुन्छ भन्दाखेरि धेरैवटा डेभलपरहरूसँग काम गर्न सजिलो हुन्छ। कसरी हुन्छ मैले अहिले अघि तपाईँलाई एक्सप्लेन गरिसकेँ।
र त्यस्तै गरी रिभर्ट ब्याक एनी टाइम भनेको छ। सो यो भनेको चाहिँ के हो भने जस्तै तपाईँले एउटा फिचर्सहरू राखेर एड गर्नुभयो भने, कुनै प्रोजेक्टमा एड गर्नुभयो भने सपोज त्यो फिचर मलाई मन परेन भनेपछि म अघिल्लो टाइममा जस्तो कोडहरू राखेको थिएँ त्यो कोडमा चाहिँ म रिभर्ट ब्याक गर्न सक्छु है। त्यो भनेको चाहिँ revert back at any time हो। र त्यस्तै गरी किप ट्र्याक अफ हिस्ट्रिजहरू भयो। सो यो हिस्ट्रिजहरूमा चाहिँ के के पर्न सक्छ भने जब तपाईँले कुनै प्रोजेक्टमा गिट युज गर्नुभएको छ भने अब त्यो प्रोजेक्टमा चाहिँ तपाईँले कुनै फाइल डिलिट गर्नुभयो, कुनै एड गर्नुभयो अथवा कुनै त्यसमा चाहिँ चेन्जेसहरू ल्याउनु भयो, अपडेट डिलिसनहरू केही गर्नुभयो भने सबै ट्र्याक गर्ने काम कसले गर्छ, गिटले गर्ने भयो। सो त्यसैले गिट एकदमै इम्पोर्टेन्ट छ तपाईँले भर्जन कन्ट्रोलिङदेखि लिएर सबै कुराहरू गर्नको लागि। ब्याकअपको पनि राम्रो सिस्टम रहेको छ, त्यसैले तपाईँले गिट युज गर्दा बेटर हुन्छ। र अन्य भिडियोहरूमा म तपाईँलाई गिट इन्स्टलेसन कसरी गर्ने, गिट कसरी चलाउने र गिटहब एकाउन्ट कसरी बनाउने भन्नेहरू भिडियोहरू चाहिँ अपलोड गर्दै जानेछु, तपाईँले हेर्दै जानुहोला। So thank you for watching this video. आजको लागि चाहिँ यस भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने अवश्य पनि यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र त्यस्तै गरी मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।